भारतीय प्रहरीका अनुसार पक्राउ परेकाहरूले बेचेका अधिकांश हात हतियार सीमावर्ती शहरको वारिपारी लुटपाट, हत्या, हिंसा, अपहरण, फिरौती लगायत आपराधिक गतिविधिमा प्रयोग हुने गरेको प्रहरीले जनाएको छ। सीमावर्ती क्षेत्रमा यसरी चलाइएका उद्योगहरूले दुवै देशका लागि सुरक्षा चुनौती बढाएको छ। सिरिसिया गाउँ भारत नेपाल सीमाबाट नजिकै पर्छ र सीमावर्ती क्षेत्र भएकाले यहाँ यस्ता अवैध गतिविधि लुकाउन सक्छन्। प्रहरी स्रोतका अनुसार यस फ्याक्ट्रीमा नेपाल सहित अन्य राज्यमा आपूर्ति गर्ने उद्देश्यले हतियार बनाउने काम हुँदै आएको थियो। यस उद्योगको साहु प्राविधिक पक्राउ परे पनि उद्योगबाट कसले के के किने र कहाँ कहाँ प्रयोग भएको बारे विस्तृत अनुसन्धान भइरहेको भारतीय प्रहरीले जनाएको छ।
सभी को पुलिस द्वारा जब्त किया गया है। इसमें अनुसंधान जारी है। इसमें एसआईटी का गठन करते हुए फॉरवर्ड बैकवर्ड लिंकेज स्थापित करने के लिए टीम को लगाया गया है, ताकि इस पूरे नेटवर्क में जो भी लोग शामिल हैं उन पे आगे कार्रवाई होगी। सभी को माननीय न्यायालय में अवसारित किया जा रहा है। धन्यवाद।
भारतीय प्रहरीले यस अपरेसनलाई ठूलो सफलता मानेको छ र भविष्यमा यस्ता गैरकानूनी गतिविधि नियन्त्रणका लागि थप निगरानी बढाउने जनाएको छ। छापामारीमा अनुमण्डल पुलिस पदाधिकारी रक्सोलका धीरेन्द्र कुमार, थाना अध्यक्ष पलनुवाका सीता केवट, थाना अध्यक्ष भेलाहीका शाहरुख, थाना अध्यक्ष रामगढवाका अमरजित कुमार र थाना अध्यक्ष पर्साका सुनिल कुमार लगायतको प्रहरी टोली रहेका थिए।